सगरमाथा भन्दा।
कति रमाइलोहरू हौ, कति साह्रो रमाइलोहरू। के हो नाम तिम्रो चाहिँ?
1,00,011 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ र मैले लिँदैछु। उहाँलाई धेरै धेरै
ल भान्जाहरूले दिनु, ल भान्जाहरूले दिनु त ल।
नानी यसरी दिने राम्रो काम।
हुन्छ ल।
हस्,
ताली।
अब राम्रो काम गर्नुभएको छ। अब जसले जेसुकै भने तापनि
होलो बन्छ, जमिन फोडेर निस्केको जस्तो देख्नुपर्छ क्या।
कस्तो जङ्गल कस्तो।
मलाई
फोटो खिच्नु त म प्रोफाइलमा हालिदिनु आमा यो हाम्रो उसको
टोपी लाउनु पर्ने। ल साह्रै रमाइलो गर्नुभयो, फेरि रमाइलो गर्नुभयो, फेरि रमाइलो गर्नुभयो कि।
कसैको आशीर्वाद नलागोस्, एकदम
ठिकै छ।
एकदम शिर चाहिँ ठाडो,
टाउको ठुलो छ नि त मेरो,
उच्चमाथि अझै उच्च होस्,
हजुर एकदम उच्च होस्।
टाउको ठुलो छ नि।
उच्च त उच्चै छ रै पनि अझै उच्च होस् सगरमाथा भन्दा।
ल कति रमाइलोहरू हौ, कति साह्रो रमाइलोहरू। के हो नाम तिम्रो चाहिँ? ल ल ल, हस् हस् हस्।
ल एउटा ग्रुप फोटो नै खिचिहाल्नु नि त।
यता आउनु भान्जाहरू, भान्जाहरू यता आउनु ल।
सधैँभरि
साह्रो रमाइलो रमाइलो हुनुहुन्छ तपाईँहरू। भयो ल, thank you. Photo खिच्यौ?
साइना जानु त
अघि खिचिएन? अरे
यता।
ल भयो,
कहाँ कता जानुहुन्छ?
ल
बसेर होइन, नाना पनि बस्नुहुन्छ।
ल
म त प्रोफाइलमा
कि अब त्यो
आजको कान्छी श्रमदाता हो कि क्या आजको?
कसरी खिच्ने अब?
एकैछिन बाबु ल।
एकैछिन अब गइहाल्नु।
ल भयो, मिलेन।
जस्तो खिचे पनि हुन्छ अरे।
ल बसेर बसेर
है झन्डै उत्रा उत्रै देखियो त झन्डै अहिले त।
अघि उता आएर अघि हेरिराखेर पनि गयो
उत्र उत्र देखियो।
हो।
नानीले त।
ल
हो त साइनाको छेउमा बस्नु त।
कतिचोटि हो हैरान खेलायो। ल ल
निदाउनु भएको थियो साइना कतिचोटि आएर उठाउन नसके।
लु भयो भयो लु आऊ।
चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको प्रथम दिन औपचारिक रूपमा चाहिँ सुरुवात गरेकै दिन नै आज धेरै डोनेसनहरू आइरहेको छ।
ए सरी, हुन्छ दाजु हुन्छ।
नैतिक, भौतिक सम्पूर्ण को साथसाथै आज विशेष गरेर नगद पनि धेरै नै आइरहेको छ। अहिले चाहिँ हाम्रो कोषाध्यक्ष दत्त मामा अलिकति फिल्डभन्दा बाहिर हुनुभएकोले गर्दा म चाहिँ प्रतिष्ठानको सचिवको हैसियतले उहाँले हस्तान्तरण गर्नुभएको रकम मैले नै लिन गइरहेको छु र अहिले चाहिँ हामीसँग रेसिप्ट नभएकोले गर्दाखेरि भोलि ग्रिन टीमा उहाँलाई रेसिप्ट उपलब्ध गराउने जानकारी गराउँछु। उहाँ चाहिँ सीमा राई धरान 11बाट हुनुहुन्छ। उहाँले चाहिँ शमशेरबहादुर राई र चन्द्रकला राई बाबा आमाको नाममा धरान 11 जो अहिले चाहिँ हङकङमा हुनुहुन्छ उहाँहरूको नामबाट यो सुम्निमा पारुहाङ प्रतिष्ठान निर्माणार्थ रु 1,00,011 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ र मैले लिँदैछु। उहाँलाई धेरै धेरै
ल नानी यसरी दिने राम्रो काम।
ल भान्जाहरूले दिनु, ल भान्जाहरूले दिनु त ल।
हुन्छ ल।
हस्।
ताली। ल है ताली ताली ताली।
यहाँ चाहिँ अघि नै हामीले गनिसकेका छौँ, 1,00,011 रुपियाँ रहेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र सुम्निमा पारुहाङले सदा सर्वदा उहाँहरूलाई आशीर्वाद दिनुहोस् भन्ने कामना गर्दछु र सरले thank you भन्नुहुन्छ कि
म धन्यवाद भन्न चाहन्छु के अरे हाम्रो तपाईँको सीमा राई र
होइन यस्तो भयो सीमा राई
शमशेरबहादुर राई र चन्द्रकला राई।
शमशेरबहादुर राई र चन्द्रकला राई बाबा आमाको नाममा रहेछ। शिवा राईज्यूले यहाँ भनिहाल्नुभयो, के अरे विवरण त भनिहाल्नु भएको छ र खुसी लागिरहेछ।
हजुर।
आजदेखि यहाँ हाम्रो कामहरू नियमित हुन्छ
एकदमै
र त्यस्तो छ। धन्यवाद छ। तपाईँहरू केही भन्ने?
हुन्छ। हजुर होइन, बाबा चाहिँ एकदमै हजुरको एकदमै बिग फ्यान होइन, अनि उहाँले चाहिँ अब हेरिराख्नुहुन्छ, हङकङमा हुनुहुन्छ।
ए अँ
अनि अस्ति फलामे पुलमा पनि उहाँले नै त्यो वाबुक गरिदिनु भएको थियो, तर अलिकति मिस्टेकबाट सच्याइसक्नु भयो उहाँहरूले।
ए ए अँ ए ए
अनि एकदमै अनि आजको दिनमा चाहिँ यहाँ माथि सुम्निमा पारुहाङमा माथि नै गएर त्यहाँ वर्षले सरसँगै यसो उता गराउनु भन्नुभयो।
ए अँ अँ ए ल, अहिले हङकङमा हुनुहुन्छ उहाँ।
हजुर हङकङमा हुनुहुन्छ।
ओके, उहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना छ है।
हजुर हुन्छ
सबैजनालाई धन्यवाद छ, सपरिवार सबैजना को वेलबिङको कामना गर्दछु है त।
हुन्छ सर। ल एकदमै यस्तै एकदमै हजुरको अब साथ सपोर्ट होइन, यसरी अब राम्रो काम गर्नुभएको छ।
अँ
अब जसले जेसुकै भने तापनि अब हामी साँचो अब मनबाट सहयोग गऱ्यौँ भने जति पनि गरे पनि जे गरे पनि एकदमै साथ सपोर्ट चाहिँ आइ नै रहन्छ होइन, गरि नै रहन्छौँ सकेसम्म।
हो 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 हो
अब धेरै थोरै भन्ने कुरा हुँदैन, जसले जुन तहबाट जसरी सहयोग गर्दा पनि हुन्छ होइन। अनि यस्तै होस्।
हो सही,
र मेरो चाहिँ अब मैले त होइन, मेरो बाबा मम्मीकोबाट हो। म चाहिँ अब यसो आर्थिक भौतिक के नसके पनि अब हजुरको
होइन तपाईँहरूले त गर्नुभयो त।
शुभेच्छक हजुर। अनि एकदमै शिर चाहिँ ठाडो होइराखोस् है एकदमै, त्यति नै हुन्छ सर।
ल हुन्छ, ओके ओके, अवश्य अवश्य, ल ल, thank you.
हस् ल,
के भन्ने दुईजनाले चाहिँ
के भन्नुहुन्छ उहाँ भन्दै
नभन्ने,
सर? है ल, हुन्छ सर, हस् धन्यवाद।
रमाइलो हुन्छ नि। ल हस्, thank you. ल हस्, खुसी लाग्यो है, खुसी लाग्यो।
हुन्छ सर, हस्।
ल ल, अब हामी यसो जाउँ होला।
धरानको मेयर हो, धरानको मेयर हो। भइसक्यो त।
ल दर्शक महानुभावहरू, यहाँनिर चाहिँ डोनेसन कार्यक्रम थियो, डोनेसन कार्यक्रम सम्पन्न भइसकेको छ। र आजदेखि चाहिँ अब श्रमदान अभियान सिम्नुमा पारवाङ प्रतिमा निर्माण स्थल चिन्डे डाँडा, रमिते डाँडा पनि भनिन्छ, धरान वार्ड नम्बर 20 यो ठाउँमा श्रमदान अभियान सुम्नुमा पारवाङ निर्माणको सुरुवात भइसकेको छ। र आजको यो अभियानको, आजको यो श्रमदान अभियानको आजको कार्यक्रमको अन्तिम भिडियो यही हुनेछ दर्शक महानुभावहरू। र यहाँबाट देखिन्छ यो धरानको अत्यन्तै सुन्दर दृश्य। धरानलाई पूर्ण रूपमा चाहिँ हेर्नको लागि थोरै केही पाटो मात्रै देखिँदैन यो ठाउँबाट, नत्र भने धरानको 99% दृश्य भ्यू देख्न सकिन्छ। अत्यन्तै सुन्दर पर्यटकीय गन्तव्य स्थल, पर्यटकीय क्षेत्र बनिसकेको धरानको बिच सबैले चिन्नुहुने चिन्डे डाँडा। यहाँ हाइकिङ गर्दै पनि आउनुहुन्छ होइन, पदयात्रा गर्दै पनि धेरैजना आउनुहुन्छ, पसिना बगाउनुहुन्छ, आफ्नो स्वास्थ्यको लागि पनि मर्निङ वाक, इभिनिङ वाक गर्दै पनि आउनुहुन्छ। र यहाँबाट देखिने भनेको यो सप्तकोशी नदी, नेपालको ठुला नदीमध्येको एक महत्त्वपूर्ण नदी कोशी पनि भनिन्छ जसलाई होइन, यो नदी पनि देख्न सकिन्छ। अहिले निकै बाढी आएको छ। त्यस पछाडि यो भनेको त अब धरानको सर्दु खोला भइहाल्यो। त्यस पछाडि धरान बजारको दृश्य, तल चारकोशी जङ्गल, तल तराईका फाँटहरू पनि देखिन्छन् यसरी खुलेको बेलामा। इटरी बजार तल यो धरानकै क्षेत्र हो यो दर्शक महानुभावहरू। यो देखिएको यो गल्फ कोर्स हो, नेपालको थोरै सङ्ख्यामा रहेको गल्फ कोर्समध्ये उत्कृष्ट एउटा गल्फ कोर्स धरानको गल्फ कोर्स हो। यो सन् 1962 ताका धरान गल्फ क्लब निर्माण भएको थियो। तत्कालीन ब्रिटिस क्याम्प रहँदाखेरि गोराहरूले भनौँ अथवा ब्रिटिसहरूले नै यहाँनिर चाहिँ भर्ती केन्द्र राखिएको थियो र त्यतिखेर नै यो गल्फ कोर्स पनि उनीहरूले निर्माण गरिदिएको हो दर्शक महानुभाव। र अहिलेसम्म मेन्टेन गरेर सञ्चालनमा आइरहेको छ। यो ठुलो भवनहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अहिले भर्खरै बनेको नयाँ यो एमसिएच भवन जुन सञ्चालनमा आइसकेको छैन, बाँकी रहेको यो बीपी प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भवनहरू, त्यो जङ्गल क्षेत्र पनि ठुलो एरिया पर्दछ। यहाँ तल यो देखिएको ठुलो यो क्वार्टरहरू बीपी प्रतिष्ठानकै छात्रावासहरू र क्वार्टर एरिया पनि पर्दछ दर्शक महानुभावहरू, जुन जङ्गलसँगै चारकोशी जङ्गलसँगै जोडिएको छ, ठुलो क्षेत्रफल रहेको छ। र यहाँबाट यो देखिन्छ धरानको 16 नम्बर वडामा स्थित धरान रङ्गशाला देखिँदैछ। धरानको मुख्य बजार क्षेत्र हो यो दर्शक महानुभावहरू। यो विजयपुर डाँडा जुन ऐतिहासिक किराँत भनौँ विजयपुर दरबार क्षेत्र रहेको छ दर्शक महानुभावहरू। र धरानलाई यसरी अहिले आज खुलेको हुनाले यो समयमा करिब करिब 4 बज्न लाग्यो र अत्यन्तै सुन्दर धरानको दृश्य तपाईँहरूलाई देखाइरहेको छु म। धरान वार्ड नम्बर 20 चिन्डे डाँडा, चिन्डो डाँडा, वाबु डाँडाबाट।
डोजर गइसक्यो, आजको लागि गएको हो, कहिले आउँछ अरे अब? कता गयो हाम्रो ऊ के अरे?
होइन त, भोलि पनि गर्ने जस्तो कुरा गर्नु हुँदै थियो।
सबै
ट्र्याक्टर लिएर भोलि पनि गर्ने कुरा गर्नु, ट्र्याक्टर लिएर ट्र्याक्टर हाल्दै आज नै यो ट्र्याक्टर ल्याएर गरेको अलिक सजिलो हुन्छ क्या, यो धेरै उयो भयो।
ल हाम्रो रामप्रसाद राई दाई पनि हुनुहुन्छ यहाँनिर आज। उहाँ पनि करिब करिब 11 बजीदेखि आइराख्नु भएको छ र यो ठाउँको विकासको लागि, यो ठाउँमा प्याराग्लाइडिङ पर्यटन भित्राउन, धरानमा पूर्वमै भित्राउनको लागि महत्त्वपूर्ण योगदान दिनुहुने रामप्रसाद राई दाई, लेखमणि जिमी दाई स्वर्गीय भइसक्नुभयो। र लेखमणि जिमी दाईको परिवार समुद्र भाउजूले यो ठाउँमा करिब 3 कट्ठा जग्गा निःशुल्क रूपमा उहाँहरूले चाहिँ प्रदान गर्ने घोषणा गरिसक्नु भएको छ। त्यसमा हाम्रो रामप्रसाद राई दाईको पनि ठुलो भूमिका रहेको छ दर्शक महानुभावहरू।
यहाँ कस्तो बन्छ भने भित्र चाहिँ तल ऊ बनाउनु पर्छ, होलो क्याभिटी, तल
चिन्डे डाँडा जाउँ।
होलो बन्छ, जमिन फोडेर निस्केको जस्तो देख्नुपर्छ क्या।
कस्तो जङ्गल, कस्तो राम्रो।
त्यो यस्तो पलाउँदै गरेको जस्तो।
है, बिचमा चाहिँ
हजुर, त्यही त पलाउँदै गरेको देखिन्छ तलबाट हेर्ने, तलबाट हेर्ने हो, रमाइलो। अनि यो साइडमा यता पछाडि यो उखेल्दाखेरि चाहिँ उ गर्नुपर्छ है। हुन त त्यसको ऊ त मैले त लगिसकेको छु, त्यही त त्यहाँको त्यो उहरू त मैले लगिसकेको छु नि त, ढुङ्गाहरू त माथिबाट लिएर फेरि पछि उ गरेर त्यहाँ तल राखेर त्यहाँ छैन नि, उता सिलिचुङबाट लिएको ढुङ्गाहरू छैन, लगिसकेँ मैले त्यही दिन शिलान्यासको दिन, त्यो हराउँछ भनेर।
ए
यहाँ छैन नि।
त्यही भएर सबैले पुजिरहेछ त,
हजुर
यहीँ छ भनेर सबैले पुजिरहेछ, मै त्यही सोचिरहेको थिएँ।
होइन, यहाँ छ, त्यो हराउँछ भनेर क्या, त्यो त हराइहाल्छ नि, त्यो डोजरले कहाँ लान्छ लान्छ
यहीँभित्र कुरो मात्रै हो।
होइन, त्यो त अब उसनै हो नि त।
त्यहाँ माथिको उ छ नि त, पानीहरू
माटो छ, पानी छ।
पहिले लानुभएको हो।
माटो पानी छ त।
ए त्यसको कर्णले
त्यो लगिसक्नु भएको रहेछ क्या,
पहिला नि।
यो होइन, यो उ गरेर यो के अरे, अब यो उ गरेर तल उसमा राखेर मात्रै हो नि त,
उहाँले भन्यो नि।
पानी र माटो त यहीँ छँदैछ नि, त्यो
थानमा राखेर मात्रै हो नि तल।
ए तर पानी र माटो त यहीँ होला नि सर?
अँ
ए भइगयो त्यसमा।
हजुर, होइन त्यो हराउँछ भनेर कि हराइहाल्छ त्यसले। त्यहाँ त्यो ऊ भएर मात्रै निकाल्नु, यहाँ क्युआरटी यता समथिङ रञ्जना के के झरनाहरू एउटा हस्पिटल चलाउनु पर्छ क्या, यहाँ सङ्कलित हुन्छ नि, यहाँ सङ्कलित त्यो रकमले चाहिँ एउटा यसो उपचार केन्द्रहरू बनाउन सकियो भने राम्रो हुन्छ। कति छ नि सोचाइ त, मैले भने पनि तिमीहरू पागल हुन्छ भन्दिनँ तर त्यहाँ जति पनि भेटी उठ्छ नि त्यसले चाहिँ एउटा हस्पिटल सञ्चालन गर्नुपर्छ। थुप्रो मान्छे आउँछ नि पछि, त्यस्तो हुन्छ। अनि गरिब दुःखीको उपचार पनि
ल दर्शकहरू, फाइनल्ली अब आजको श्रमदान अभियान रोकिसकेको छ अथवा सकिएको छ र जेसिबीहरू दुईवटा डोजरहरू पनि फर्किसकेको छ र मात्रै अहिले थोरै यहाँ मानिसहरूको सामग्री हुनुहुन्छ, केही थोरै श्रमदाताहरू मात्रै यो चिन्डे डाँडामा बाँकी हुनुहुन्छ र अन्य घुम्न आउनुभएका पर्यटकहरू यहाँ युवा युवतीहरू पनि हामी देखिरहेका छौँ होइन, थोरै सङ्ख्यामा मात्रै हुन्छ किनभने 4:30 बजिसकेको छ। र यो सँगसँगै अब आजको यो श्रमदान अभियानको भनौँ रिपोर्टिङ फिल्ड रिपोर्टिङबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।